एक्टर अनि मेल सेलिब्रिटी त्यो फिमेल सेलिब्रिटीको तुलनामा धेरै नै कम, अलिअलि पनि होइन, धेरै नै कम छ फेसन कन्सियस। एकदम खुसी हुनुहुन्छ, कस्तो दिनमा जन्माएछ यो छोरालाई, कस्तो दिन पाएछ हामीले यो भाइलाई, यस्तो कुराहरू चाहिँ सुनिरहेको हुन्छु, खुसी लाग्छ।
पछिल्लो समय एकदमै दोस्ती जमिरहेछ नेपालको लिडिङ लेडी रेखा थापा, होइन? के सजेस्ट गर्नुहुन्छ उहाँलाई तपाईँ? फेसनमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ अथवा कसरी अगाडि बढ्दा राम्रो होला, के भन्नुहुन्छ?
अनि पूजा मभन्दा धेरै नै जुनियर छ एजमा पनि र एक्सपिरियन्समा पनि। मैले 10, 12, 14 वर्ष भयो म यो फिल्डमा होइन, पूजाको 5-7 वर्ष भयो।
महानायक राजेश हमाल कतिको फेसनेबल लाग्छ तपाईँलाई?
फेसनेबल हुनुहुन्न उहाँ जस्तो लाग्छ मलाई।
किन राम्रै लाग्छ त, बाहिर हेर्दाखेरि चिटिक्क परेर आउनुहुन्छ जहिले सुट पाइन्टमा।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न नेपाली फेसन डिजाइन क्षेत्रमा विगत एक दशकभन्दा लामो समयदेखि सक्रिय विश्व गौतम हुनुहुन्छ, जसले पछिल्लो समय म यस्तो गीत गाउँछु नामक फिल्ममा फेसन डिजाइनिङको जिम्मेवारी सम्हाल्नु भएको छ। एक दशक पछाडि किन उहाँले फिल्ममा फेसन डिजाइनिङ रोज्नुभयो, किन?
खै त welcome गरे, स्वागत छ तपाईँलाई भने खै त।
होइन, मैले सुरुमै तपाईँलाई त्यही प्रश्न गरेँ, किनभने एक दशक पछाडि चाहिँ तपाईँले अब फिल्ममा फेसन डिजाइनिङको जिम्मेवारी सम्हाल्नु भएको छ, होइन? त्यो भएर
तर पनि फेयर त भएन नि, अरूलाई चाहिँ स्वागत छ भन्ने, मलाई चाहिँ डाइरेक्ट क्वेसन सोधिदिने
होइन, तपाईँको I think third time होला, त्यही भएर दुईचोटि स्वागत भइसक्यो, कतिचोटि स्वागत गरौँ भनेर।
हो र त्यस्तो हो। ल ठिकै छ, त्यसो भए क्वेसन के थियो बाई the way?
तपाईँले किन यो म यस्तो गीत गाउँछुमा जुन फेसन डिजाइनिङको पार्ट सम्हालिरहनु भएको छ, होइन, यति लामो समयपछि किन फिल्ममा चाहिँ फेसन डिजाइनिङ अहिले चाहिँ गर्नुभयो भन्ने कुरा हो?
सबैभन्दा पहिला त आफूलाई अलिकति अझ मच्योर्ड बनाउन चाहन्थेँ। पहिलादेखि काम गर्दै जाने क्रममा डिफ्रेन्ट इभेन्टहरूमा काम गरेँ, सेलिब्रिटीहरूसँग काम गरेँ होइन, मिस नेपालहरूदेखि लिएर एक्टर एक्टरसँग काम गरेँ। तर होल मुभीको एउटा ब्यानरमै बसेर काम गर्नलाई चाहिँ अलिकति आफै मच्योर्ड हुन चाहन्थेँ पहिला सुरुमा। दोस्रो कुरो अलिकति गुड ब्यानर पनि खोजिरहेको थिएँ, राम्रो अफरहरू पनि आएको थिएन, आएको ठाउँहरूबाट अलिकति चित्त नबुझ्ने त्यस्तै भइरहेको थियो। अनि यो सुदर्शन प्रोडक्सन ब्रान्डमा चाहिँ पहिलादेखि नै आफूलाई चित्त बुझेको ब्रान्ड भयो। अनि उहाँको काम पनि राम्रो, मान्छे पनि राम्रो, व्यवहार पनि राम्रो, सबै कुराले गर्दाखेरि यतातिर मन तान्यो।
सुदर्शन थापा भन्नुभयो, फेरि दुईजना तपाईँले खास डिजाइन गर्ने चाहिँ दुईजना हिरो हिरोइन हो, होइन? पूजा शर्मा र पल शाह, कतिको मजा आइरहेछ उनीहरूलाई डिजाइन गर्दा?
उनीहरूलाई डिजाइन गर्दा मजा भन्दा पनि म जहिले पनि काममा रमाउने खालको मान्छे हो होइन। डिजाइनिङ भनेको यस्तो कुरा हो कि मेरो लागि त्यो नगरिकन म रमाउनै सक्दिनँ, जसको काम गर्दा पनि रमाइ नै रहन्थेँ। तर यो टिम चाहिँ वास्तवमै रमाइलो छ।
के चाहिँ रमाइलो छ, के चाहिँ मजा छ यो टिमसँग काम गर्दा?
पहिला पनि धेरै सेलिब्रिटीहरूसँग काम गरेँ, इभेन्टहरूमा काम गरेँ, अलिक खुलेर मजाले त्यो हुन्थेन क्या, कहीँ न कहीँ अलिकति हेजिटेसन फिल हुने, सफोकेसन फिल हुने, के भन्ला कसो भन्ला, अनि जहिले पनि बचेर बोल्नुपर्ने टाइपको त्यस्तो हुन्थ्यो। अहिले चाहिँ एकदम आफ्नै घरमा आफ्नै फ्यामिलीसँग बसेर काम गरेको फिल भइरहेको छ मलाई, एकदमै कम्फर्टेबल फिल छ। मेन चाहिँ त्यही हो मलाई रमाइलो।
म पोस्टहरू पनि हेरिरहेको हुन्छु, तपाईँहरूको फ्यामिली ग्यादरिङ एकदम भइरहेको हुन्छ, होइन? भनेपछि सम्बन्ध एकदम प्रगाढ हुँदै गएको छ।
प्रोफेसनलिजम भन्दा पनि एकदम हुन्छ नि, प्रोफेसनलिजम त म एकदम प्रोफेसनल छु होइन, काममा चाहिँ एकदम हार्डवर्क गर्छु, प्यासनेट छु आफ्नो काममा। तर त्यो उनीहरू आउँदाखेरि उनीहरूसँग काम गर्दाखेरि त्यो मेरो क्लाइन्टको काम गरे जस्तो फिलै हुँदैन मलाई। रमाइलो पार्ट चाहिँ त्यही नै हो।
खासमा यो फेसन भनेको के हो, कसरी बुझ्ने आम जनता अथवा जो अलिकति फेसनप्रति कन्सियस हुनुहुन्छ, होइन? फेसन भनेको चाहिँ के हो?
खास मेरो आफ्नो प्रोफाइलमा पनि मैले fashion and lifestyle artist भनेर राखेको छु, फेसन डिजाइनर मात्रै नभनेर होइन। फेसन चाहिँ मान्छेको रियल लाइफ स्टाइलसँग चाहिँ एकदमै इन्टररिलेटेड कुराहरू हो। फेसन लुगाले मात्रै म फेसन भनेर रुचाउँदिनँ। हुन त एउटा सेलिब्रिटीलाई एकजना डिजाइनरले स्टाइल गरेर उतार्छ, उसले कुनै ऱ्याम्पमा लगाउँछ, कुनै रनवे सोमा लगाउँछ, त्यसपछि कुनै प्रिमियरमा लगाइसकेपछि त्यो कुरा मन परेर अनि नर्मल पब्लिकले चाहिँ फलो गर्छ, अनि फलो गरेर त्यो मास प्रोडक्सनमा आउँछ मार्केटमा, त्यसलाई चाहिँ फेसन भनिन्छ क्या। त्यो चाहिँ लुगाको केसमा भयो। तर मैले भन्दाखेरि चाहिँ होल लाइफ स्टाइल नै फेसन हो कि हामी के खान्छौँ, कस्तो खान्छौँ, कस्तो सोसाइटीमा बस्छौँ, हाम्रो साथी सङ्गत कस्तो छ, हामीले कस्तो प्रोजेक्टहरू गरिरहेको हुन्छौँ, हामीले नयाँ ट्रेन्डलाई कतिको फलो गर्छौँ, नयाँ डेभलपमेन्ट टेक्नोलोजीलाई कतिको हामीले फलो गर्छौँ, त्यो कुराहरू सबै इन्टर रिलेटेड हुन्छ कि फेसन भनेको। मैले चाहिँ त्यसरी बुझ्छु, लुगा मात्रै नभनेर एउटा होल लाइफ स्टाइल के बिहानदेखि बेलुकासम्म हाम्रो एजुकेसन लेभलदेखि लिएर मेन्टल हेल्थ, फिजिकल हेल्थ, सबै कुराहरूलाई इन्क्लुड गर्न चाहन्छु भनौँ न।
यो फेसन र फिल्म चाहिँ कतिको एक अर्कामा कनेक्टेड छन्?
फेसन र फिल्म चाहिँ कनेक्टेड छ होइन, तर मलाई चाहिँ यस्तो लाग्छ कि फेसन डिजाइनरको त्यो जुन क्रिएटिभिटीहरू हुन्छ नि त्यो चाहिँ फिल्ममा देखाउने चाहिँ होइन जस्तो लाग्छ। एउटा पात्रलाई चाहिँ जीवन्त रूप दिने एउटा माध्यम मात्रै हो फेसन डिजाइनरको काम, एउटा कस्ट्युमको काम चाहिँ मुभीमा होइन। तर कति ठाउँहरू हुन्छ जस्तै हाम्रो नेपालको सिनारीमा गानाहरू हुन्छ होइन, त्यो गानाहरूमा हाम्रो क्रिएटिभिटी चाहिँ देखाउन पाइन्छ नै, तर त्यो बाहेकको चाहिँ पात्रहरूमा चाहिँ हाम्रो डिजाइनभन्दा पनि उनीहरूलाई इन्हान्स गर्नुपर्ने हुन्छ। म चाहिँ त्यसरी लिन्छु।
भनेपछि अहिलेको नेपाली फिल्म क्षेत्रमा निर्माता निर्देशक कतिको कन्सियस भए जस्तो लाग्छ फिल्ममा फेसन?
अब अहिले विगतको मुभीहरू हेर्दाखेरि चाहिँ भनौँ सुपरहिट मुभीहरू नै भनौँ न, एकदमै अर्ग्यानिक टाइपको मुभीहरू आइरहेको छ, जुन कुरामा धेरै ध्यान दिनु पर्दैन फेसनमा। हाम्रो नेपाली लाइफ स्टाइलमा लाउने खाने टाइपको जे हो नि हामी त्यही नै प्रस्तुत गर्दाखेरि चाहिँ डिरेक्टर प्रड्युसरहरूलाई इजी हुन्छ जस्तो लाग्छ है त्यो पार्टमा चाहिँ। तर अलिकति अहिले जुन मुभीहरू म गर्न खोजिरहेको छु यो एउटा लभ स्टोरी मुभी हो, रोमान्टिक मुभी हो होइन। यहाँ ड्रामा पनि हुन्छ, रोमान्स पनि हुन्छ, नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ टेक्नोलोजी सबै कुराहरू देखाउन खोजिएको छ कि यस्तो ठाउँमा चाहिँ एज अ डिजाइनर भएर काम गर्न पाउँदा चाहिँ म एकदमै खुसी छु। अर्ग्यानिक टाइपको मुभीहरूमा चाहिँ डिजाइनर नहुँदैमा त्यो नराम्रो हुने भन्ने त होइन, तर नभए पनि त्यहाँ नोटिस हुँदैन जस्तो लाग्छ, किनभने हामी जे छौँ नि नेपाली त्यही देखाइरहेको छौँ, त्यहाँ त्यति धेरै वर्कआउट गर्नु नपर्ला त्यस्तो।
भनेपछि तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो एउटा फिल्म र जुन एउटा फेसन सो अथवा विभिन्न इभेन्टहरूमा तपाईँले आफ्नो फेसन डिजाइन गरिरहनु भएको छ, के फरक पाउनुभयो तपाईँले?
मैले त एकदमै धेरै फरक पाएँ यसपालि चाहिँ होइन। मलाई थाहा थियो किनभने म एकदम मच्योर्ड हुनुपर्छ, मैले धेरै रिसर्च गरेर मात्रै काम गर्नुपर्छ, मैले हात हालिसकेपछि मैले 100% दिनुपर्छ भनेरै ढिला गरेको खास चाहिँ। तर फेसन सोमा चाहिँ एकदम आफ्नो क्रिएटिभिटी कसरी देखाउने, पर्फर्मेन्स कसरी देखाउने, वर्ल्डमा नयाँ ट्रेन्ड के भइरहेछ, न्युयोर्क, मिलान, प्यारिस होइन, स्विजरल्यान्ड कहाँ कस्तो खालको ट्रेन्ड आइरहेछ, कसरी भित्र त्यहाँ हेरेर हामी फलो गरेर अगाडि बढ्छौँ। तर मुभीमा चाहिँ मैले अघि पनि भने एकदमै नितान्त पात्रलाई हेरेर त्यो पात्रलाई चाहिँ हामीले वास्तविक रूप दिनु पऱ्यो कि लुगा त एउटा माध्यम मात्र हो। त्यही भएको भएर धेरै नै फरक छ, धेरै नै फरक छ कि यो चाहिँ जीवनमै उत्रेर काम गर्नु पऱ्यो, त्यो चाहिँ ट्रेन्डमा उत्रेर काम गर्नु पऱ्यो, फरक छ।
फेसन डिजाइनमा जस्तो हामीले फिल्मको सुन्छौँ कथा चोरी भयो अरे, जस्तो पात्र उस्तै भयो अरे भन्ने हुन्छ, यो पनि हुन्छ कि हुँदैन? कहीँबाट प्रभावित अथवा चोरी भन्ने हुन्छ कि हुँदैन फेसन यो फिल्डमा?
चोरी भन्ने त हुँदैन होला सायद होइन, तर ट्रेन्डलाई फलो त जसले पनि गर्छ, जतिसुकै वर्ल्डको नम्बर 1 डिजाइनरहरू भने पनि फेसन ट्रेन्डलाई त फलो गर्नै पर्छ, नभएदेखि त त्यो पोसिबलै छैन त्यो ट्रेन्डमा हिँड्नलाई। चोरी भनेर अब जस्तै मैले एउटा डिजाइन बाहिरको एकदम इन्टरनेसनली काम गर्छु, म इन्टरनेसनल ट्रेन्डलाई फलो गर्छु, त्यो डिजाइन मैले नेपालमा लन्च गरेँ, अब त्यही डिजाइन फेरि सेम टु सेम कपी गरेर अर्कोले गर्यो भने त्यो कपी गरे जस्तो होला। तर इन्टरनेसनली के भइरहेछ त्यसको बारेमा रिसर्च गरेर त्यसलाई ट्रेन्डलाई फलो गर्नुलाई चाहिँ चोरी भनिँदैन।
त्यस्तो पाइयो भने क्लेम गर्न सक्ने ठाउँ छ? जस्तो कथा भयो भने त यसको चोरी भएको रहेछ, जस्तो पछिल्लो समय कति इन्डियन नेपाली फिल्महरूले चाहिँ मेरो सिधै चोरी भयो भनेर क्लेम गरेको अवस्था छ, यसमा फेसनमा हुन्छ कि हुँदैन?
हुन्छ, मजाले हुन्छ। हामीले प्याटर्न कपिराइटमा लैजान्छौँ होइन, अनि त्यो प्याटर्न चाहिँ अर्को ठाउँमा अरू बाहिरहरूले बनाएको देख्यौँ भने 7वटा चेन्जेस हुनुपर्छ त्यो डिजाइनमा मात्र, अनि हामीले चाहिँ उनीहरूलाई सु गर्नु मिल्दैन, नभए हामीले सु गर्नु पाइन्छ।
तपाईँलाई अथवा तपाईँको अथवा तपाईँलाई त्यस्तो परिआएको छ कि छैन यस्तो घटना?
मेरो पर्सनल मलाई चाहिँ परेको छैन, तर मेरो क्लाइन्टहरू जो युरोप अमेरिकामा हुनुहुन्छ उहाँहरूको एक्सपिरियन्स अनुसार चाहिँ ल हामीले पहिला पहिला पनि यस्तो खेप्नु परेको थियो, यो प्रब्लमहरू आएको थियो, त्यही भएर तपाईँबाट हामीले डिजाइन लिँदाखेरि प्रडक्सन लिँदाखेरि चाहिँ यो कुरा चाहिँ विचार गर्नुहोस् भनेर त्यस्तो पहिले नै मलाई अवेरनेस चाहिँ आउँछ उतैबाट, तर त्यस्तो चाहिँ परेको छैन। तर मलाई त्यसरी कपी गरेर बनाउनु भन्दा पनि आफ्नै क्रिएटिभिटीमा रमाउनु मन लाग्छ कि नयाँ नयाँ कुरा दिन मन लाग्छ, यति धेरै हुन्छ माइन्डमा अनि त्यही पोख्न भ्याइरहेको आउँदैन, कहाँ कपी गरेर बस्ने।
भनेपछि तपाईँले अघि नै अर्ग्यानिक अर्ग्यानिक भनेर भन्नु भइरहेछ होइन, भनेपछि फेसनको पनि आफ्नै आफनत्व जुन माटोको गन्ध आउने भन्ने हुन्छ नि, अर्ग्यानिक हुन्छ कि हुँदैन फेसनमा चाहिँ?
एकदमै हुन्छ नि। अब अहिले मैले तपाईँको 80% मेरो प्रडक्सन खपत चाहिँ सबै अर्ग्यानिक मटेरियलहरूमा गर्छु युरोप अमेरिका होइन। त्यो चाहिँ अब भेजिटेबल डाई गरेर अनि एकदमै नेचुरल फाइबरहरू युज भएको मटेरियलहरू युज गरेर, त्यो पनि कम्प्लिटली अर्ग्यानिकै, केमिकलहरू नमिसिएको त्यो हुन्छ।
जस्तो फेसनकै कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय अलिकति हट देखिने भन्ने छ होइन, जुन नेपाली कला संस्कृतिमा त्यति शरीरको अङ्गहरू देखाएको त्यति हाम्रो कल्चर हो जस्तो लाग्दैन, तर त्यो फलो भइरहेछ। यो अर्ग्यानिकमा पर्छ कि पर्दैन?
यस्तो हो, वे अफ क्यारिङ, अब तपाईँले कसरी त्यसलाई चाहिँ क्यारी गर्नुहुन्छ त्यो डिजाइनलाई होइन। तपाईँ एकदमै एजुकेटेड मान्छे हुनुहुन्छ, it means यो होइन कि डिग्री हातमा छ, सर्टिफिकेट हातमा छ, त्यो होइन कि कसरी त्यो लुगालाई जस्टिफाई गर्ने, तपाईँले क्यारी गर्न सक्नु चाहिँ सक्नुहुन्न, त्यो गर्न सक्यो भने त्यो चाहिँ ग्ल्यामर्समा गयो, सक्दैन भने चाहिँ त्यो भल्गारिटीमा गयो, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई यत्रो अब मोडलदेखि अहिले पछिल्लो समय थुप्रै सेलिब्रिटीले तपाईँको डिजाइन लगाइरहनु भएको छ होइन, तपाईँलाई को लाग्छ एकदमै त्यो फेसन चाहिँ क्यारी गर्न सक्ने क्षमता भएको को हो जस्तो लाग्छ?
अब अहिले पछिल्लो समयको त धेरै नै छ, अब कसको नाम लिने कसको छोड्ने भन्ने जस्तो होइन। मैले काम गरेको मध्येमा त मैले कुनै पनि त्यस्तो पाएको छैन अहिलेसम्म। म अलिकति चुजी पनि छु होइन, त्यो हिसाबले पनि होला। अब म सबै कुरा रिसर्च गरेर मात्रै काम गर्छु, टिमसँग, पर्सनालिटीहरूसँग। जतिजनासँग काम गरेँ मैले सबैजना अवेर नै हुनुहुन्छ फेसन र लाइफस्टाइललाई लिएर।
हुन त तपाईँले यो फेसन सम्बन्धी नै एक खालको शिक्षा हासिल गरिसक्नु भएको छ होइन, अहिले पनि निरन्तरता छ, जारी छ। यसकै लागि मलाई लाग्छ तपाईँ यही साता अमेरिका उठ्दै हुनुहुन्छ आफ्नो पढाइलाई निरन्तरता दिन। तपाईँको यो पढाइ त छँदैछ, चाहना चाहिँ कसरी व्यक्त भयो यो फेसनको क्षेत्रमै आउँछु भनेर?
त्यस्तो त केही थिएन, म मेरो बुवा र दाईहरूबाट इन्सपायर भएको हो होइन। बुवाको र दाईको पहिल्यैदेखि नै बिजनेस थियो, अनि म त स्कुल पढ्थेँ, सानो सानो थिएँ, दाई ठुलो हुनुहुन्थ्यो, मभन्दा धेरै नै सिनियर हुनुहुन्छ। अनि म सानो हुँदादेखि नै बिजनेस थियो कि घरमा, दाईको छुट्टै थियो, बुवाको छुट्टै थियो, अनि उहाँहरूको हेरेर चाहिँ इन्सपायर भयो। तर फेसन डिजाइनर बनेर सेलिब्रेटी बन्ने त्यस्तो चाहिँ केही पनि दिमागमा थिएन। अनि जुन बेलामा चाहिँ मैले +2 पास गरेँ त्यो बेलामा भर्खर भर्खर नेपालमा एकाडेमिक कोर्स आएको थियो फेसनको। तर म चाहिँ डिजाइनर एउटा एउटा डिजाइन गरेर सेलिब्रेटीलाई लगाइदिन्छु भनेर आएको चाहिँ होइन, त्यो को इन्सिडेन्ट परेको मेरो केसमा चाहिँ। म चाहिँ फेसन डिजाइनिङ पढ्छु र क्लोदिङको बिजनेस गर्छु, इन्डस्ट्री खोल्छु भनेर चाहिँ त्यसरी सुरुवातको दिनहरू त्यसरी भएको थियो मेरो।
अब 10 वर्ष अगाडि पक्कै पनि सजिलो थिएन होला, जहाँसम्म लाग्छ प्रविधि पनि त्यो प्रकारले विकास भइसकेको थिएन होला, भनेपछि कतिको गाह्रो थियो त्यतिखेर सुरुवातमा?
अब मेरो केसमा चाहिँ म सुरुमै यतातिर बुटिक डिजाइनमा गएको भए गाह्रो थियो होला, धेरै कुराहरू सुन्छु यसको बारेमा होइन। तर म इन्डस्ट्रीमा आएँ, अनि पहिलादेखि फेरि म कलेजमा काम गर्दै, सरी कलेजमा पढ्दै काम गर्थेँ, त्यो हिसाबले पहिलादेखि नै एक्सपिरियन्स थियो, बाहिरको बायरहरूसँग मेरो कनेक्सन थियो। अनि आफ्नै कम्पनी खोलेँ मैले 2008मा। अनि तर कहिले पछाडि फर्केर हेर्नु परेन मेरो केसमा चाहिँ, म लक्की नै हो त्यसमा चाहिँ। अनि जुन टाइममा म मिडियामा आएँ, सेलिब्रेटीहरूले मेरो डिजाइन लगाउन थाल्नुभयो, त्यो बेलामा एकदमै अवेर भइसकेको थियो फेसनप्रति।
भनेपछि यो क्षेत्रमा पनि कति धेरै मान्छेहरू होलान् जो चाहना हुन्।
हार्डवर्क चाहिँ चाहिन्छ, त्यो भयो भने फेसन मात्र होइन कुनै पनि फिल्डमा सफलता हासिल गर्न सकिन्छ र विदेशमा मात्र होइन नेपालमा पनि सकिन्छ।
हामी मजाको टिभीमा छौँ त, यसअघि पनि विश्वजीसँग मजाको कुराकानी भएको थियो, सामूहिक रूपमा भएको थियो होइन, मजा भएको थियो हिरोइनहरूसँग कुरा गर्दा। अहिले पनि मलाई लाग्छ दर्शकहरूलाई मजा नै आइरहेछ, जो फेसनप्रति एकदमै चासो व्यक्त गर्नुहुन्छ, फेसनेबल हुनुहुन्छ, उहाँहरूको लागि पक्कै पनि यो मजाको गफगाफ लाभदायक नै भइरह होला होइन। भनेपछि तपाईँ पनि फेसनेबल हुनुहुन्छ है?
म त एकदमै छु फेसनेबल, म ट्रेन्डलाई त एकदम फलो गर्छु कि मेरो लुगा मात्रै नभएर म मेरो फिजिकल फिटनेसदेखि लिएर खानाहरूदेखि लिएर व्यायाम, एक्सर्साइज, वर्ल्डमा नयाँ कुरा के आइरहेछ, के कुराहरू चाहिँ नयाँ टेक्नोलोजी भित्रिरहेछ, एकदमै फलो गर्छु। अनि जतिसम्म मैले सकेसम्म चाहिँ आफूलाई एडप्ट पनि गर्छु त्यो कुराहरूमा।
ऊ त्यो माथिको फोटोबाटै देखिन्छ होइन, कतिको तपाईँ चेन्ज हुनुभयो र कतिको फेसनलाई फलो गर्नुहुन्छ भन्ने कुरा यसबाटै थाहा हुन्छ होइन।
लाइफ जिउँदै जाने क्रममा चाहिँ धेरै कुराहरू सिक्दै गइन्छ होइन, अवेरनेसहरू आउँदै जान्छ, अनि त्यही कुराहरूलाई चाहिँ फिल्टराइज गरेर लाइफमा इम्प्लिमेन्ट गर्दै जाने हो, अनि लाइफ बेटर हुँदै जान्छ। त्यही होला त्यो फोटोबाट यहाँसम्म आइपुग्दा।
जस्तो कति धेरै इभेन्टमा तपाईँ पार्टिसिपेट भइरहनु भएको हुन्छ र अरूलाई डिजाइन गर्दाखेरि आफू पनि सहभागी हुनुपर्ने बाध्यता हुनसक्छ होइन, त्यति बेला आफ्नो फेसनप्रति चाहिँ कतिको कन्सियस हुन्छ अथवा समय हुन्छ तपाईँलाई अरूको डिजाइन गर्दा गर्दै आफ्नो लागि पनि डिजाइन गर्नलाई?
कस्तो राम्रो क्वेसन उठायो तपाईँले। यस्तो छ कि मेरो चाहिँ जे कुरा पनि लास्ट आवरमा हुन्छ। म भोलि उठ्दैछु होइन, आज मेरो चारवटा इन्टरभ्यू भयो यति यो बेलासम्म, अहिले कति 7-8 बजिसक्यो होइन। अनि मेरो क्लाइन्टहरूको काम हिजो रातभरि काम गरेको थिएँ, भोलि जाने हो, मेरो लगेजमा आधाभन्दा प्याकिङ गरेको छैन मैले, भोलि म के लाएर जान्छु नि थाहा छैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने त्यही कुरामा प्रसङ्ग जोडेको मात्रै हो मैले। यो म सेलिब्रेटीहरूलाई डिजाइन गर्छु, ल बिजु तिमी पनि आउनुपर्छ है, जानुपर्छ है भन्नुहुन्छ, हुन्छ जान्छु भन्छु होइन। तर मेरो लुगा लास्ट आवरमासम्म पनि रेडी भएको हुन्न, म के लाएर जाँदैछु भनेर के।
केही पनि रेडी गरेकै हुन्न कि लास्ट जानुभन्दा आधा घन्टा अगाडि बल्ल म दराजमा हेर्छु कि यो लाउँछु यो तर राम्रै हुन्छ।
दराजमा राखेको त त्यो कसरी अपडेटेड नहोला नि त फेरि होइन, कति महिना कति वर्ष अगाडिको पनि हुन सक्ला।
होइन, त्यो क्रिएटिभिटी भएर पनि होला कि कति ओल्ड फेसन लुगाहरू पनि छ मसँग होइन, तर मिक्स म्याक्स गरेर यस्तोसँग लगाइदिन्छु कि म होइन, त एकछिनमा अब कसैलाई थाहै हुँदैन कि।
भनेपछि
अनि अलिकति म फेरि कहीँ देश विदेश गर्दाखेरि आफूलाई चाहिने सामानहरू चाहिँ कलेक्ट गरिरहेको हुन्छु, चाहिने पनि नचाहे पनि, अनि त्यो कुराहरू पनि त्यो बेलामा युज गर्छु त्यसरी। तर आफूलाई अघि उसले भन्छ अरू सेलिब्रेटीलाई म हप्तौँ लगाएर तयार गर्छु, तर मेरो चाहिँ थाहा नै हुँदैन कि म के लगाएर जाँदैछु, मलाई मतलबै हुँदैन।
अब आफ्नो लागि भइहाल्यो, परिवारको लागि चाहिँ कतिको भ्याउनुहुन्छ तपाईँ डिजाइन गर्नको लागि?
गर्छु। मेरो वाइफ पनि एकदम भनौँ न फेसन र लाइफ स्टाइलमा चाहिँ ऊ एकदम एलिगेन्ट छ, सिम्पल सोबर छ होइन, तर त्यस्तै हिसाबले डिजाइन गरिदिन्छु उसलाई। अनि मेरो छोराहरू अब ऊ स्कुल जान्छ, अब अहिले त्यति ऊ नै छैन फेसनमा, पढाइतिर मात्रै छ। अनि त्यो बाहेक मेरो मम्मीलाई म साडी बनाइदिन्छु, मेरो दिदीहरूलाई कुर्ता सुरुवालहरू टप्सहरू बनाइदिन्छु, त्यस्तै हो दाईहरूलाई।
भनेपछि एक प्रकारको खुसी हुन्छ होला परिवारको मान्छेहरूलाई, किनभने झन्झट पनि भएन, राम्रो पनि देखियो होइन। के भन्नुहुन्छ परिवारको मान्छेहरूले?
एकदम खुसी हुनुहुन्छ, कस्तो दिनमा जन्माएछ यो छोरालाई, कस्तो दिनमा पाएछ हामीले यो भाइलाई, यस्तो कुराहरू चाहिँ सुनिरहेको हुन्छु, खुसी लाग्छ।
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ परिवारमा जुन प्रकारको त्यो मान्छेको मुहारमा मुस्कान, एक खालको माया त भइहाल्छ होइन, तर पनि मुहारमा हाँसो त्यतिकै आउँदैन भन्छ, कतिको त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ। अनि आफूलाई थाहा छ कति हार्डवर्क गरेर आएको भनेर होइन, तर कहिले पनि त आफ्नो दुःखको कुराहरू त्यति गर्दिनँ फ्यामिलीसँग, जति दुःखको कुरा गरेँ त्यति दुःख आउँछ भने जस्तो होइन। अनि सकेसम्म चाहिँ त्यो पार्टलाई चाहिँ एकदम ओभरल्याप गरेर खुसीको कुराहरू मात्रै सेयर गर्छु परिवारसँग। अनि त्यस्तै त्यस्तै हुन्छ कि, तर के हुँदो रहेछ भने दुःख कुराहरू दुःखै मात्रै हुन्छ जस्तो, सुख कुराहरू सुखै मात्रै हुन्छ जस्तो रहेछ कि लाइफ चाहिँ सिक्दै आउँदाखेरि। अहिले चाहिँ त्यसरी ब्यालेन्स गरिरहेको छु।
जस्तो पछिल्लो समय मैले यसो नोटिस गरिरहेको चाहिँ के हो भने, अलिकति तपाईँले भन्नुभयो नि ग्ल्यामरस र भल्गारिटी भन्ने कुरा होइन, कतिपयले चाहिँ फेसन भन्ने बित्तिकै ओपन हुनैपर्छ, अलिकति ग्ल्यामरस हुनैपर्छ भन्ने देखिन्छ। त्यो नै हो फेसन भनेको? मौसमले पनि अलि मौसम अनुसारको कपडा लगाउनु पनि फेसन हो जस्तो लाग्छ, के हो?
फेसन भनेको अघि पनि भने होइन, फेसन, भल्गारिटी र ग्ल्यामर यो तिनटै कुरा फरक फरक भिन्न अङ्गहरू हुन् होइन। भल्गारिटी भनेको एकदमै त्यो कसैको आँखाले हेर्नै नसक्ने आँखामा बिजाउने भयो, ग्ल्यामरस भनेको आँखामा बस्ने भयो, फेसन भनेको मास पब्लिकले चाहिँ मन पराएको कुरा जसले चाहिँ फलो गर्छ त्यो कुरालाई फेसनमा गयो। त्यो यो तिनवटा कुरा एकअर्कामा रिलेटेड छैन, तर त्यही कपडाकै विषयमा आउने भएको भएर त्यस्तो साउन्ड चाहिँ गर्छ।
अब तपाईँ टन्नै अब मोडल, मिस नेपाल र फिल्मका सेलिब्रिटीहरूलाई डिजाइन गरिरहनु भएको छ, तपाईँले लगाएको पहिरनहरू उहाँहरूले पोस्ट पनि गरिरहनु भएको हुन्छ। म केही व्यक्तिहरूको नाम लिन्छु जो चाहिँ कतिको फेसनेबल छन् र कतिको समयअनुसार आफूलाई ढाल्छन् भन्ने कुरा। मालविका सुब्बा कस्तो लाग्छ तपाईँलाई फेसनको मामलामा?
मालविका त एकदमै अवेर छ फेसन, लाइफस्टाइल होइन, सबै कुराहरूलाई लिएर, उसको पर्सनालिटी, उसको पर्सनल डेभलपमेन्टको कुराहरू म ऊबाट धेरै नै इन्सपायर हुन्छु। म एकदमै फलो गर्छु, मेरो बेस्ट फ्रेन्ड पनि हो होइन। अनि ऊबाट मैले धेरै कुराहरू सिकेको छु, किनभने ऊ राम्रो मान्छे हो, राम्रो जस मेरो ऊ एज अ पर्सन पनि राम्रो छ र जुन यो फिल्डमा चाहिने कुराहरू पनि सबै कुरा उसले अपडेटेड हुन्छ कि हो। अनि त्यो कुराले गर्दाखेरि ऊ राम्रो मान्छे हो, राम्रो छ।
अब पछिल्लो समय एकदमै दोस्ती जमिरहेछ नेपालको लिडिङ लेडी रेखा थापा होइन, के सजेस्ट गर्नुहुन्छ उहाँलाई तपाईँ? फेसनमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ अथवा कसरी अगाडि बढ्दा राम्रो होला, के भन्नुहुन्छ?
रेखाको केसमा चाहिँ यस्तो छ हेर्नु होइन, अब everybody has their own story होइन। मालविकाको मैले भनिहालेँ, उसको आफ्नै तरिकाले आएको छ, म आफ्नै, अब अरू एक्ट्रेसहरू आउनसक्छ, रेखाको आफ्नै स्टोरी छ, उसले आफ्नै तरिकाले स्ट्रगल गरेर आयो। अनि उसको आफ्नो एउटा छुट्टै सिग्नेचर छ कि ऊ बोल्ड छ, स्ट्रङ छ, उसमा एउटा यो भएर के भयो त, म यो हो नि त भन्ने त्यो एउटा क्यापासिटीसँग उसको बोल्डनेस छ होइन, उसको प्लस पोइन्ट। अनि उसलाई त्यही कुराहरू जनताले मन पराएको हो र उसको ग्ल्यामरस मन पराएको होइन जनताले। अब फेसनको कुरा गर्नु पर्दाखेरि अब उसले फेरि एउटा अर्को नयाँ मुभी बनाउँदैछ, नाइ नभन्नु ल, sorry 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 sorry, कसले चोर्यो मेरो मन फेरि होइन। त्यो मुभीको लागि चाहिँ अब उसले एकदमै नयाँ तरिकाले वर्कआउट गरेर आफूलाई ल्याउँदैछ, म उसलाई सहयोग गर्दैछु एज अ फ्रेन्ड।
तपाईँ अनुबन्धित पनि हुनुभएको छ, बधाई छ तपाईँलाई।
हजुर, छैन छैन, अनुबन्धित चाहिँ भएको छैन होइन,
मैले हेरेको थिएँ, स्ट्याटस हेरेको थिएँ।
अनुबन्धित चाहिँ भएको छैन। तर म एज अ फ्रेन्ड उसलाई सजेस्ट गरिरहन्छु, यसरी जाऊ, यसरी जाऊ, यसरी जाऊ। अनि म उसलाई छिटै नै मेरो एकजना पर्सनल ट्रेनर पनि पठाउँदैछु फिटनेसको लागि, ऊ एकदम फिट पनि हुन्छ छिटै नै। अनि त्यसपछि डिजाइनिङको त प्रब्लमै भएन, म छँदैछु। अब राम्रो, अब तपाईँहरूले जुन क्वेसन गर्नुभयो त्यो क्वेसनको आन्सर चाहिँ 6 महिनामा पाउनुहुन्छ।
एउटा आरोप छ कि रेखा थापा चाहिँ त्यति फेसनमा ध्यान नदिने, ल्याङफ्याङ भएर हिँड्ने भन्ने, यो सत्य हो? के लाग्छ तपाईँलाई?
त्यस्तो होइन होला, किनभने कसैलाई के कुरामा ध्यान हुन्छ, कसैलाई के कुरामा ध्यान हुन्छ। रेखाको जहिले पनि भेट्दाखेरि उसको ध्यान एकदम अर्कै हुन्छ कि, उसको मास पब्लिक, उसको एकदम विचार हाई हुन्छ, उसले त्यहाँ फोकस गरिरहेको हुन्छ होइन, राजनीतिको पनि एउटा राम्रो पार्टमा। अनि उसलाई लुगा चिटिक्क परेर कहीँ गएर देखिने, कुनै प्रिमियरमा गएर लुगा फिजाउँदै हिँड्ने उसको सोख छैन कि, आफ्नो सोखको विषय पनि हुन्छ। तर पक्कै पनि होइन कि ऊ फेसनमा अवेर होइन भनेर, त्यो चाहिँ हँदै होइन। उसलाई सबै कुरा थाहा छ, मैले राम्रोसँग सङ्गत गरेको छु उसँग, उसलाई सबै कुराको ज्ञान छ होइन। तर उसलाई फुर्सदको कुराहरू पनि हुन्छ र इन्ट्रेस्टको कुराहरू पनि हुन्छ, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब पूजा तपाईँको फिल्मको हिरोइन, म यस्तो गीत गाउँछुको लिडिङ लेडी पूजा शर्मा, पछिल्लो समय पूजा बोल्ड हुँदै गएको छ, तपाईँको सङ्गतको असर हो, के भन्नुहुन्छ?
त्यो त खै थाहा छैन, म भनि त रहेको हुन्छु उसलाई होइन, बोल्ड त हुनैपर्छ, किनभने मैले लाइफमा जे सिकेँ जे भोगेँ अब मेरो साथीहरूलाई मैले त्यही कुरा सेयर गर्ने हो, त्यही कुराहरू सिकाउने हो होइन। अनि पूजा मभन्दा धेरै नै जुनियर छ एजमा पनि र एक्सपिरियन्समा पनि। मैले 10, 12, 14 वर्ष भयो म यो फिल्डमा होइन, पूजाको 5-7 वर्ष भयो। उसले एकदम राम्रो राम्रो प्रोजेक्टहरू दियो, तर उसले जुन फिल्डबाट जे काम गरिरहेको छ मुभी इन्डस्ट्रीमा मलाई केही पनि थाहा छैन, उसले सिकाउँछ। फेसन इन्डस्ट्रीमा उसलाई अलिअलि कम नलेज भने म सिकाउँछु होइन। त्यसरी डे बाई डे चाहिँ एकअर्काबाट हामी सिक्दै गइरहेछौँ।
अब हाम्रो मिस नेपाल मोडल र हिरोइन सेलिब्रेटीहरूको कुरा सकियो, अब अलिकति हिरोतिर जाउँ होला। नेपाली हिरोहरू कतिको फेसनेबल लाग्छ तपाईँलाई?
म त जहाँ पनि भनिरहेको छु होइन, अब अहिले पनि भन्छु, नेपाली मेल एक्टरहरू चाहिँ, सरी मेल भनेपछि एक्टरै भइहाल्यो होइन, एक्टर अनि मेल सेलिब्रिटी त्यो फिमेल सेलिब्रिटीको तुलनामा धेरै नै कम, अलिअलि पनि होइन, धेरै नै कम छ। फेसन कन्सियस हुनुमा धेरै नै कम छ। मैले खै किन हो किन हो, अब हाम्रो नेपालकै कम्पेरिजन, अब इन्डियाकै कम्पेरिजन गरौँ, त्यहाँको मेल सेलिब्रिटीहरू हेर्नुहोस्, उनीहरूको फिजिकल हेल्थदेखि लिएर उनीहरूको बडी बिल्डिङको कुराहरूदेखि लिएर हेल्दी डाइट ब्यालेन्सको कुराहरूदेखि लिएर लाउने सबै कुराहरू उनीहरू यति अगाडि छ।
किन होला यस्तो भएको?
त्यहाँ मेल सेलिब्रिटी र फिमेल सेलिब्रिटीमा कम्पेयरै हुँदैन, उनीहरू बराबर इक्वल छन्। तर यहाँ चाहिँ एकदम मैले तल तल त नभनौँ, त्यति धेरै कन्सियस भएको चाहिँ पाउँदिनँ। मलाई पनि एकदम यो कुरा चाहिँ मैले धेरै ठाउँमा भन्छु, अब बेलुका फोन आइहाल्छ एकजना, किन यस्तो भनेको हामीलाई चाहिँ भनेर होइन।
हाम्रो महानायक राजेश हमाल कतिको फेसनेबल लाग्छ तपाईँलाई?
तर फेसनेबल हुनुहुन्न उहाँ जस्तो लाग्छ मलाई।
किन राम्रै लाग्छ त बाहिर हेर्दाखेरि चिटिक्क परेर आउनुहुन्छ जहिले सुट प्यान्टमा।
अब अहिले चाहिँ हो, अब तपाईँले भनेको कुरा पनि ठिकै हो। अहिले चाहिँ प्रायः उहाँलाई इभेन्टहरूमा हेर्दाखेरि सुट प्यान्टहरूमा त सजिलो पनि छ केटाहरूलाई, एउटा सुट प्यान्ट लगाएपछि जेन्टल देखिहाल्छ होइन। तर फेसनेबल भनेको सबै कुराहरूमा हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
यो आरोप चाहिँ खासमा दयाहाङ राईलाई धेरै आरोप लाग्ने गर्छ, त्यति पहिरनमा ध्यान नदिने भनेर। किन होला दयाहाङ राईले किन त्यति हेलचेक्राइ गरे जस्तो लाग्छ तपाईँलाई?
अब अहिले त धेरै नै इम्प्रुभ हुँदै आउनुभयो होला नि होइन, अहिले धेरै नै इम्प्रुभ हुनुभएको छ।
त्यस्तो लाग्दैन मलाई, त्यति कन्सियस हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
पहिला पहिला सुरुवातको दिनहरूमा त हो अलिकति त्यस्तै हो, तर अहिले चाहिँ मैले सर हेर्दाखेरि अलिकति निट एन्ड क्लिन, अनि पहिलाभन्दा पेट पनि घटिरहेको टाइप हुन्छ नि, देखिरहेको छु। अब इम्प्रुभमेन्ट छ जस्तो लाग्यो है मलाई चाहिँ।
जस्तो अब अहिले युवा पुस्ताको ढुकढुकी अनमोल केसीलाई चाहिँ कस्तो फेसन गर्न सजेस्ट गर्नुहुन्छ तपाईँ?
अनमोल केसीलाई चाहिँ ऊ जस्तो छ त्यसरी नै आउनु पर्यो होइन। त्यो सँगसँगै उसले अब आफ्नो फिजिकल फिटनेसलाई पनि ध्यान दिनु पर्यो।
जस्तो छ त्यस्तै भने कस्तो?
जस्तो मिन्स अब ऊ एकदमै क्युट, एज ए क्युट एक्टरको रूपमा चाहिँ चिनिरहेको छ, उसको फ्यान फलोवर धेरै छ त्यही बेसमा नै होइन। अब अझै 2-4 वर्ष चाहिँ त्यही कुरालाई चाहिँ लिएर गयो भने चाहिँ राम्रो होला, किनभने ऊ सानै पनि छ, धेरै एज पनि भएको छैन। अझै 2-4 वर्ष चाहिँ त्यही कुरालाई लिएर जान सक्यो भने चाहिँ राम्रो होला। अनि त्यसपछिको फेरि एकदम मच्योर टाइपको लुक्स दिने, त्यस्तै ड्रेसअपहरू गर्ने भनेको त एज बाँकी नै छ नि त।
अब अनमोलको पिता सदाबहार नायक भुवन केसी चाहिँ उहाँलाई फेसनेबल एक्टर नै भन्छन् होइन, केही सजेसन छ उहाँलाई?
उहाँलाई त केही पनि छैन, उहाँ त मेरो एकदम ठुलो फेसनको इन्सपिरेसन हो, मेरो मात्रै होइन होल नेपालकै।
धेरै कुरा सिक्नुपर्छ हामी युवा पुस्ताले, स्पेसल्ली मेलहरूले होइन, उहाँबाट। त्यो एजसम्म पनि आफूलाई फिट राख्नु भएको छ, एकदमै सफा सुग्घर चिटिक्क परेर हिँड्नुहुन्छ होइन।
Thank you so much. मलाई लाग्छ मजाको टिभी हेर्ने दर्शकहरूले धेरै कुरा थाहा पाउनुभयो होला हाम्रो विश्वजीसँगको यो मजाको गफगाफ। I think धेरै टिप्सहरू पनि पाउनुभयो होला। अन्त्यमा म यस्तो गीत गाउँछु जो सुदर्शन थापाले निर्देशन निर्माण गर्दै हुनुहुन्छ, पल शाह र पूजा शर्माले रोमान्स गर्दै हुनुहुन्छ। के छ यसमा चाहिँ अब जुन प्रेम गीतमा फिल्म गीत सँगसँगै फेसन पनि एकदमै नोटिस भएको थियो, यसमा चाहिँ अब I think मैले देखिरहेको छु यहाँ तपाईँको पुरा डिजाइन भइरहेछ होइन, के फरक हुन्छ अथवा दर्शकहरूले कस्तो पाउनुहुन्छ फेसनको मामलामा?
अब प्रेम गीतसँगको कम्पेरिजन नगरिकन म यस्तो गीतले चाहिँ के मागेको छ, त्यसको स्टोरी बेसले के मागेको छ, त्यसको बेसमा काम गरिरहेको छु मैले चाहिँ। यो म यस्तो गीत गाउँछुको लागि चाहिँ मैले बेस्ट मेरो साइडबाट म 100% आजसम्म मेरो 14 वर्षको एक्सपिरियन्स भनौँ न, एकदम जमाउ पारेर देखाउने होइन कि मैले अघि पनि भने पात्रलाई चाहिँ माथि उठाउनु पर्यो मेरो लुगालाई भन्दा पनि। क्रिएटिभिटी देखाउने कुराहरूमा गानाहरूमा त त्यो छँदैछ, त्यो ठुलो कुरै भएन, गरिरहेकै कुराहरू हो। मेरो च्यालेन्जिङ कुराहरू भनेको चाहिँ एकदम नर्मल बेसिक लाइफमा जुन क्यारेक्टरहरू घुलमिल भइरहेको हुन्छ त्यो बेलामा चाहिँ मेरो लुगा नोटिसै हुनु भएन। त्यति भयो भने चाहिँ म सक्सेसफुल डिजाइनर हो यो मुभीको लागि।
फिल्म रिलिज भएपछि फेरि थप कुरा गर्छौँ हामी।
अब हुन्छ, म तपाईँलाई कुरा काटिहालेँ होइन। अनि मुभी हेरिरहेछ, अब क्यारेक्टरले एक्टिङ गरिरहेछ होइन, ओ डिजाइन कस्तो राम्रो, डिजाइनको यहाँ कट देखियो, यो भन्यो भने चाहिँ म फेरि सफल होइन है। त्यो बेलामा एक्टर्सकै एक्टिङ, उनीहरूको एपियरेन्स, उनीहरूको त्यो एक्सप्रेसनमा भुल्न सक्नु पऱ्यो कि मेरो लुगाले त्यति सपोर्ट गर्नु पऱ्यो उनीहरूलाई। त्यो भयो भने चाहिँ भनौँ न मैले अलिकति डिफ्रेन्ट आजको डेटमा जसरी मुभी गरेर लगाइरहेको छु, म चाहिँ ए मैले गरेँ है भन्ने चाहिँ म सन्तुष्ट हुन्छु होला।
Thank you so much. तपाईँको यो कुराकानीमा कतिको मजा लिनुभयो अथवा कतिको मजा महसुस गर्नुभयो?
जहिले पनि मजै हुन्छ नि उसँग कुरा गर्दाखेरि होइन, एकदमै रमाइलो भयो, मजा भयो। अझै मजा गरौँला आगामी दिनहरूमा नि होइन,
आगामी फिल्म रिलिज भइसके पछाडि अब
बिचमा नि गरौँला नि, के भएर म आउँछु, अभियसली आउँछु।
तपाईँ आउनुभयो भने अमेरिकादेखि शुभयात्रा र यो मजाको अहिले जुन मजाको कुराकानी भइरहेछ, पक्कै पनि फेसनलाई माया गर्ने र फिल्म मोडलिङ क्षेत्रलाई माया गर्नेले पक्कै पनि रुचाउनुहुन्छ भन्ने मलाई विश्वास छ। Thank you so much.
Thank you sir.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।